दर्शकवृन्द, यहाँ हामी हेर्न सक्छौँ तपाईँहरू बिचमा यो एमसीसी को विरुद्धमा ८ दलको यो कार्यक्रम, ८ दलले गरिरहेको यो कार्यक्रममा हामी हेर्न सक्छौँ।
यस्तो निरीह मान्छेलाई हाल्नुहुन्छ तपाईँहरू, वर्दीको कदर गर्नु पर्दैन। ए वर्दीको कदर गर्नुहुन्न, यस्तो निरीह मान्छेलाई हाल्नुहुन्छ तपाईँहरू। हामीलाई हाल्नु, हामीलाई हाल्नुहोस्। तपाईँहरू जतिको चेतना भएको नेपाल प्रहरी हो भने निमुखा मान्छेलाई नहाल्नुहोस्, हामीलाई हाल्नुहोस्। प्रहरीको बदनाम भयो, प्रहरीको बदनाम भयो। प्रहरीले कमजोर मान्छेलाई
दर्शकवृन्द, हामी हेर्न सक्छौँ। दर्शकवृन्द, हेरौँ दर्शकवृन्द, यहाँ हामी हेर्न सक्छौँ तपाईँहरू बिचमा यो एमसीसी को विरुद्धमा ८ दलको यो कार्यक्रम, ८ दलले गरिरहेको यो कार्यक्रममा हामी हेर्न सक्छौँ। यहाँ देखाउँ, हेरौँ। दर्शकवृन्द, एमसीसी को विरुद्धमा पोखरामा हामीले तपाईँहरूको बिचमा देखाइरहेको दृश्य दर्शकवृन्द, यो पोखराको यो। दर्शकवृन्द, ८ दलले गरिरहेको यो बेलुकीको मसाल जुलुसको यो स्थिति तपाईँलाई हामीले देखाइरहँदाखेरि तपाईँलाई कस्तो लाग्यो? एमसीसी विरुद्धको यो एउटा पोखरामा भइरहेको यो एमसीसी विरुद्धको यो एउटा आन्दोलन। दर्शकवृन्द, यो आन्दोलनको दृश्यहरू तपाईँहरूलाई हामीले देखाइरहेका छौँ न्यु रोडबाट।
दर्शकवृन्द, उतापट्टि दर्शकवृन्द, माथिपट्टि फेरि हेर्न सक्छौँ हामी। यहाँ माथिपट्टि यो हामी हेर्न सक्छौँ, यहाँ माथिपट्टि फेरि बालिएको छ। आजको यो पोखराको हामीले हेरिरहँदा आजको पोखराको आन्दोलन एकदम आठ दलको यो आन्दोलन हामीले हेर्ने हो भने यो अहिलेसम्मै नभएको जस्तो यो देखिरहेको छ। दर्शकवृन्द, ठाउँ ठाउँमा आगो बालेर।
मित्रहरू सम्पूर्णमा यो राष्ट्रघात विरुद्धको सडक सङ्घर्षबाट स्वीकार्नु क्रान्तिकारी अभिवादन। आदरणीय जनसमुदायहरू, आज देश दुईवटा ध्रुवमा विभाजित भएको छ। संसदमा राष्ट्रघातीहरू राष्ट्रघाती सम्झौता एमसीसी कसरी पास गर्ने भन्ने ध्यानमा छन् भने देशभक्तहरू आज सडकमा आगो बालिरहेका छन्। आदरणीय जनसमुदायहरू, आज हामीले राष्ट्रियताको पक्षमा आफूलाई उभ्याउँदै गर्दा, जनजीविकाको पक्षमा आफूलाई उभ्याउँदै गर्दा देउबा सरकारका लठाइतहरू, देउबा प्रशासनका लठाइतहरूले हाम्रो साथीहरूमाथि जुन बुट वर्षाएको छ, यसको विरुद्ध, यसको भर्सनाएको कदमको विरुद्ध हामी सङ्घर्ष गर्नेछौँ। आदरणीय जनसमुदायहरू, हेर्नुहोस्, आज क्रान्तिकारी देशभक्त युवाहरूले राष्ट्रघातको विरुद्ध सडकमा मसाल बाल्दै गर्दा, सडकबाट क्रान्तिकारी आवाजहरू बोल्दै गर्दा आज यो सरकारका लठैतहरूले हामीमाथि बुट वर्षाएको छ र उसले भनिरहेको छ, यो भिडहरू यो नपढ्नेहरूको भिडहरू हो, यो केही नजान्ने मान्छेहरूको भिडहरू हो। तर त्यो होइन। देउबालाई हामी के चेतावनी दिन चाहन्छौँ, देउबालाई हामी भन्न चाहन्छौँ, आजकलका युवाहरूले, आजकलका देशभक्तहरूले एमसिसीका बुँदाहरू मात्र पढ्दैनन्। फ्रान्सका राजा लुई सोह्रौलाई रोडमा ल्याएर टाउको काटेर घिसारेको इतिहासमा पढेको। हामी देउबालाई भन्न चाहन्छौँ, देउबालाई हामी चेतावनी दिन चाहन्छौँ, यदि राष्ट्रघाती कदम तिमीले गरिरह्यो भने आज हामी प्रचण्ड र केपीहरूलाई चुनौती दिन चाहन्छौँ। रोमानियामा चाउचेस्कोहरूलाई, जो कम्युनिस्ट थिए, तिनीहरूलाई जनताले झुन्ड्याएका थिए, चोकमा ल्याएर झुन्ड्याएका थिए चाउचेस्कोहरूलाई। तिमीहरूलाई यदि राष्ट्रघात गरिरहन्छ भने हामीले भनेका छौँ, आज तिमी संसदको ढोकाभित्र जालीवाला तारले थुनिएर बस्न परेको छ। तिमीले एमसिसीको राष्ट्रघात जनतामाथि बर्साउन खोज्छौ भने आज जनताले मसाल बालेका छन्, तिमीहरूको चिहान बाल्ने यही हातहरू हुनेछन्। आदरणीय जनसमुदायहरू, हामीले चरणबद्ध सङ्घर्षको घोषणा गरेका छौँ। यो सङ्घर्षलाई हामी अन्त्यसम्म पुर्याउनेछौँ र राष्ट्रघातलाई हामी सडकबाट परास्त गर्न हामी यहाँ उभिएका छौँ।